Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमा हामी यस्तो व्यक्तित्वको कुराकानी यहाँहरूमा प्रस्तुत गर्दैछौँ जसले दुई दशक अगाडि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको थियो र बड्स ब्यान्ड मार्फत भोकलिस्टको रूपमा उहाँले सङ्गीत क्षेत्रमा आफ्नो यात्रा गर्नुभएको थियो। बिहानीको मिरमिरेमा जस्ता हिट नम्बरका गीतहरू उहाँले गाइसक्नु भएको छ। गायक विजय कार्कीसँगको कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ विजयजी।
Thank you, नमस्कार।
तपाईँ दुई दशक अगाडि बड्स ब्यान्डबाट भोकलिस्टमा सङ्गीत क्षेत्रमा लाग्नुभएको, अलिकति ब्याकग्राउन्ड तपाईँ त्यति बेलाको सम्झना सुनाइदिनुहोस् न।
एक्चुली दुई दशकभन्दा पनि अलिक बढी नै होला, हाम्रो 50-51 सालदेखि भन्दा त 20-25 वर्षै भयो है स्टार्ट भएको। अनि बड्स ब्यान्डमा हामी चारजना पाँचजना साथीहरू थियौँ त्यतिखेर चाहिँ। अब अहिले हामी चारजना छौँ स्टिल है। नाम भन्नुपर्दा दिपेश, म, सुदीप अनि हाम्रो चाहिँ दिनेश, त्यतिखेर चाहिँ सुरज र सुशील भन्ने अर्को साथीहरू पनि थियो, जो उहाँहरू अहिले कन्टिन्यू गर्नुहुन्न आफ्नो पर्सनल इस्युको कारणले गर्दाखेरि होइन। अनि हामीले फर्स्ट हाम्रो चाहिँ 52 सालमा एज अ बड्स ब्यान्ड हामीले लाइभ गरेका थियौँ यो रेउकाई भवनमा, हेटौँडाको रेउकाई भवनमा। हाम्रो अफिसियल लन्चिङ भन्नुपर्छ त्यसलाई। त्यो चाहिँ बुद्ध जयन्तीको दिनमा हाम्रो फर्स्ट सो स्टार्ट भएको थियो। अनि त्यसपछि त अब कन्टिन्यू गर्दै गयौँ। अनि हाम्रो 54 सालमा हाम्रो फर्स्ट एल्बम रिलिज भएको थियो, बिर्सन सक्दिनँ जुन एउटा गाना पनि हो, त्यही गानालाई टाइटल
बिर्सन सक्दिनँ,
त्यही गानाबाट चाहिँ हाम्रो फर्स्ट एल्बम रिलिज भएको थियो। अनि 56 सालमा हाम्रो सेकेन्ड एल्बम रिलिज भयो। त्यस्तै हो खास। अब
बिहानीको मिरमिरेमा जुन हिट नम्बर गीत गाउनु भएको थियो तपाईँले, त्यस्तो हिट नम्बर गीतलाई सबभन्दा पहिला हामीले सुन्नुपर्छ। अहिले कतिले विजय कार्कीलाई होइन, कतिको विजय कार्कीको फ्यान पनि हुनुहुन्थ्यो होइन। अब अहिले त कति बिचमा ग्याप पनि भयो धेरै होइन, एकाएक किन हराउनु भयो तपाईँ?
अब टु बी भेरी फ्रेङ्क है, अब यो लुकाएर किन कुरा गर्ने होइन। अब टु बी भेरी फ्रेङ्क म चाहिँ के भन्छु भने म अब 56-57 साल पछि चाहिँ अलिकति हाम्रो ब्यान्डको काम गराइ थोरै स्लो भयो, किनभने सबै आफ्नो चाहिँ अरू प्रोफेसनमा, दिपेशको उसको आफ्नो बिजनेस थियो है, अरू साथीहरूको मेरो पनि आफ्नै काम थियो। त्यसले गर्दा अलिकति त्यो कन्टिन्यू गर्न हाम्रो चाहिँ त्यो सिङ्क भएन भनौँ न है। त्यो कामहरू गर्दाखेरि अलिकति नमिल्दै नमिल्दै गयो। अनि त्यही बिचमा म फेरि बाहिर जानु पऱ्यो। म लगभग 10-12 वर्ष बाहिर बसेर आएको होइन। अनि मभन्दा अगाडि दिपेश ऊ आफै बाहिर गयो, अहिलेसम्म बाहिरै छ होइन। अनि त्यस भयो त्यो एउटा कारण पनि हो। अनि
तर जति बेला तपाईँहरू हिट नम्बर गीत दिइसक्नु भएको थियो, तपाईँहरू दर्शक श्रोतामा तपाईँ छाइसक्नु भएको थियो, त्यो आर्थिक अभाव भयो अथवा त्यो चलखेल त्यति नभएको हुनाले तपाईँहरू बाहिर बाध्यता भएको हो?
केही मात्रामा त्यो पनि हो, त्यसलाई होइन भन्न डेफिनेटली सकिन्न, केही मात्रामा हो। तर कस्तो भयो भने दिपेश एक्सक्युज मी, दिपेश अब आफ्नो फर्दर स्टडीको लागि ऊ जापान गयो है। ऊ चाहिँ अब पढ्नु पनि त पऱ्यो नि, एजुकेसन पनि चाहियो, उता गयो। त्यसपछि म यहीँ पढ्दै थिएँ। अनि पछि ऊ उता गएपछि अनि म पनि अब होइन अब भनेर चाहिँ लागेँ, अनि म पनि होइन हान्ने अब। अनि त्यसपछि अब लगभग यो 12-13 वर्ष विदेशमै बसेँ।
सम्झना होला नि त्यो गिटार काँधमा बोकेर अथवा हेटौँडाका कुना काप्चामा होइन, त्यति बेला त सांस्कृतिक कार्यक्रमहरू आफ्नो प्रतिभा देखाउने भने सांस्कृतिक लाइभ सांस्कृतिक कार्यक्रमहरू हुने हो, त्यो बेलाको अलिकति झझल्कोहरू
एकदम डेफिनेटली छ नि। हामीले यो अहिले म जस्तो मणिजीसँगै पनि मेरो अस्ति एउटा सानो हामी एउटा प्रोग्राममा इन्भल्भ भयौँ होइन। त्योभन्दा पछि पनि एउटा दुईवटा प्रोग्रामहरू गरिसकेँ। पहिला कस्तो थियो भने हेटौँडामा हामीले यो हेटौँडाको पसलेहरू जुन हाम्रो चाहिँ साउजीहरू भनौँ, यो मेन रोडको जुन दाईहरू कतिजना चिनेको दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ, उहाँहरूलाई त हामीले दिक्कै बनाएको, दिक्कै बनाएको।
ए हजुर,
किनभने प्रोग्राम गर्नुपर्ने खल्तीमा पैसा हुँदैन थियो। अनि स्पोन्सरसिपको लागि अब त्यतिखेर चाहिँ अब हामी नयाँ है, अब ठुल्ठुलो ब्रान्डहरूले स्पोन्सरसिप दिँदैन थियो।
स्पोन्सर।
अनि के गर्ने भन्दा रसिद छाप्ने, अनि ल 5 रुपियाँ दिनुहोस् 10 रुपियाँ दिनुहोस् भनेर हामी यसरी चाहिँ पैसा उठाएर कलेक्ट गरेर अनि हामी कन्सर्ट गर्थ्यौँ कि।
अहिले बड्स ब्याण्ड कहाँ के अवस्थामा छ, कहाँ छ?
बड्स ब्याण्ड अब अहिलेलाई चाहिँ कस्तो छ भने अब हाम्रो यो कुरा डिस्क्लोज गर्ने थिएन, तर हामी अहिले अब गर्दैछौँ अब काम। अहिले दिपेश पनि भेरी सुन है कमिङ ब्याक टु नेपाल आउँदैछ ऊ पनि। अनि अब हाम्रो चाहिँ अहिले गानाहरू तयार हुँदैछ काठमाडौँमा, लगभग 4वटा 5वटा ट्र्याकहरू तयार हुँदैछ। खास त्यही हो अहिलेलाई। अनि
भनेपछि तपाईँहरूको ब्यान्ड चाहिँ अब कमब्याक हुँदैछ, विजय कार्की पनि कमब्याक हुँदैछ र ब्यान्डसँगै आउँदैछ, एउटा रूप लिएर आउँदैछ अब होइन। त्यसो भए त्यो सोच्नुपर्छ दर्शक श्रोता जसले हेरिरहनु भएको छ होइन।
डेफिनेटली बड्स ब्याण्ड विजय कार्की मात्रै नभनिकन सिँगै बड्स ब्याण्ड फेरि आउँदैछ। यो हाम्रो लगभग 16-17 वर्षपछिको चाहिँ कमब्याक हो है। अनि त्यो
अब तपाईँ कमब्याक हुनुभन्दा पहिला जसरी चिन्नुहुन्थ्यो, गीत हिट नम्बर छ, कतिले तपाईँलाई अनुहारले अब मोटाउनु भयो होला अहिले त होइन, पहिला अलिक दुब्लो हुनुहुन्थ्यो होला, तपाईँले गीत पनि सुनाउनु पऱ्यो। तपाईँको हिट नम्बर गीत बिहानीको त्यो गीत एक टुक्रा सुनाएपछि जसले अहिले हेरिरहनु भएको छ उहाँहरूले चिन्नु पनि हुन्छ तपाईँलाई।
त्यो गाना चाहिँ हाम्रो फर्स्ट एल्बमको गाना हो, बिहानीको मिरमिरे भन्ने, बी साइडको फर्स्टमा थियो कि त्यो गाना। मलाई त्यो सङ चक्कामा त्यतिखेर त अडियो टेप हुन्थ्यो नि त है।
त्यो चक्कामा अहिले घरमा छ चक्का तपाईँसँग?
छ मसँग, डेफिनेटली मसँग छ। त्यो गाना चाहिँ कस्तो थियो भने, बिहानीको मिरमिरेमा सम्झन्छु तिमीलाई, साँझको एकान्तमा सम्झन्छु तिमीलाई, छोडेर जान सक्दिन तिमीलाई। हो, यस्तै यस्तै खालको थियो।
यो गीत आइसकेपछि तन्नेरीहरूले के भने, कस्तो रेस्पोन्स भयो तपाईँलाई?
जब गाना रेकर्ड भयो हाम्रो, हामी काठमाडौँ म्युजिक नेपालमा रेकर्ड गरेको है यो हाम्रो फर्स्ट एल्बमको गानाहरू। अनि त्यतिखेर सुनिल बर्देवा दाई, स्वर्गीय सुनिल बर्देवा, उहाँले चाहिँ एरेन्ज गर्नुभएको थियो। दिपेश प्रधान त्यतिखेर चाहिँ रेकर्डिङ हुनुहुन्थ्यो। त्यहाँ रेकर्डिङ गरेर जब हाम्रो गानाको एउटा चाहिँ मास्टर कपी तयार भयो, हामीले चाहिँ सबभन्दा पहिला ल्याएर हेटौँडामा त्यतिखेरको चाहिँ अलि अब हामीले दाई भनेर रेस्पेक्ट गरेको सिनियर म्युजिसियनहरूलाई सुनायौँ कि दाई कस्तो भएको छ के भएको छ भनेर सुनाउँदाखेरि उहाँहरूले राम्रै रेस्पोन्स गर्नुभयो। अनि त्यसपछि अनि हामीले जब गाना यो एल्बम चाहिँ रिलिज गऱ्यौँ, त्यो रिलिज गरिसकेपछि चाहिँ राम्रै रेस्पोन्स भयो हाम्रो फर्स्ट एल्बममा। अनि अब तन्नेरीहरू डेफिनेटली उहाँहरूले मन पराउनु भयो। तन्नेरी त्यतिखेरको हाम्रो दौतरीहरू भनौँ होइन, साथीहरू जो नेपाल अधिराज्यभरि का नेपाली हाम्रा साथीहरूले लगायत अनि हामीभन्दा सिनियर दाईहरूले, बुवाहरूले, आमाहरूले पनि राम्रै चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट गर्नुभएको थियो। चाहिँ भए पनि
त्यति बेला हिट गीत गाउनुभयो, हिट पनि भयो गीत। हिट भइसकेपछि त धेरै ठाउँमा कार्यक्रमहरूमा बोलाउने त्यस्तो थियो कि थिएन? त्यो अफरहरू आयो कि आएन?
डेफिनेटली आयो। हामीले धेरै प्रोग्रामहरू, स्टेज सोहरू, अलमोस्ट लाइक नेपालको प्रमुख सहरहरू लगभग लगभग त्यतिखेर गइयो, पूर्व पश्चिम।
एउटै गीतले चाहिँ हिट भएको, एउटै गीतले नै तपाईँलाई वा वा बनाएको हो।
हाम्रो फर्स्ट एल्बममा बिर्सन सक्दिनँ भन्ने जुन टाइटल सङ, त्यो गाना र बिहानीको मिरमिरे चाहिँ एकदम राम्रो त्यसले माइलेज पाएको हो। हाम्रो नेपाली जुन सङ्गीत श्रोतामाझ त्यो गानाले चाहिँ राम्रै माइलेज पाएको भन्नुपर्छ।
बिर्सन सक्दैन पनि सुन्नुपर्छ, जसले अहिले हामीलाई हेरिरहनु भएको छ होइन, त्यो पनि हिट नम्बर गीत हो होइन।
त्यो चाहिँ मेरो साथी दिपेश उसले गाएको गाना हो होइन। म कोसिस गर्छु त्यसलाई है। तर म त अब एज अ ब्यान्ड मेम्बर म ब्यासिस पनि हो है, ब्यान्डको ब्यासिस पनि हो।
तपाईँले चाहिँ के गर्नुभएको थियो यसमा? भोकलसँगै त्यो पनि हुनुहुन्थ्यो।
हाम्रो फेरि त्यो अचम्म थियो कि एउटा चाहिँ ब्यान्डमा प्रायः गिटारिस्टहरू चाहिँ भोकलिस्ट हुन्छन् अथवा चाहिँ भोकलिस्टले चाहिँ फ्री सिङ्गर मतलब केही नबजाउने हुन्छन्। हाम्रो चाहिँ फेरि ब्यान्डमा अप्ठ्यारो थियो एकदम, एकजना भोकलिस्ट ड्रमर, एकजना भोकलिस्ट ब्यासिस्ट, जुन चाहिँ साँच्चीकै अब म्युजिसियनहरूलाई अब यो कुराहरू अलिक बढी याद हुन्छ। ब्यास बजाएर गाना गाउनु, ड्रम बजाएर गाना गाउनु, युजली गिटार बजाएर रिदम बजाएर गाउनुभन्दा एकदम अप्ठ्यारो हुन्छ क्या। हाम्रो चाहिँ फेरि दिवेश ड्रम बजाएर गाउने, म ब्यास बजाएर गाउने, त्यही भएर त्यो एउटा युनिकनेस पनि थियो त्यो एउटा।
अब त्यो बिर्सन सक्दैन जुन गीत थियो नि टाइटल, तपाईँहरूले त्यही यसमा एल्बम निकाल्नु भयो होइन, त्यो सुनौँ।
हजुर हजुर। त्यो चाहिँ मैले अघि भने दिपेश हाम्रो चाहिँ दिपेशले गाएको गाना म कोसिस गर्छु। तडपिन्छु सम्झेर ती दिनहरू, आतिन्छु सम्झेर ती पलहरू, लिहिँडेथे तिमीलाई मनको सिंहासनमा, तिम्रो एक मुस्कानले हौसला दिन्थ्यो मेरो जीवनमा, तर तिमी विलिन भयो। हो, यस्तै यस्तै खालको थियो।
सिरिङ्ग हुँदैन तपाईँले अहिले यो गीतहरू आफैले सुन्दाखेरि पनि
मलाई कस्तो अहिले नै मैले यो गाना तपाईँले गा भन्नुभयो होइन, मलाई चाहिँ अब म चाहिँ अब दिपेशले चाहिँ स्टुडियोमा बसेर गाएको, हामी चाहिँ त्यो कन्ट्रोल रुममा बसेर त्यो एउटा त्यो सिनारियो कस्तो दिमागमा आयो कि साँच्चीकै सिरियसली भने।
होइन? हिट नम्बर गीत दिनुभयो त एकाएक हराउनु भयो, बाध्यता पनि भयो, नेपालीहरूको बाध्यता होइन, नेपालको सङ्गीत क्षेत्रको त्यति बेला। अहिले अलिक प्रोफेसनल भयो, अहिले त धेरै युट्युबहरू आयो अथवा विभिन्न एल्बमहरू होइन, विभिन्न ठाउँमा कन्सर्टहरू आयो होइन।
मिडियाहरू अब धेरै छ, मिडियाहरू धेरै छ अहिले, अब पहिला लिमिटेड मिडिया थियो।
कति छटपटी भयो विदेश बस्दाखेरि?
डेफिनेटली भयो नि अब त्यो है, अब त्यो छटपट्टिको कुरै नगरौँ, त्यो
साथीभाइले एल्बम निकाल्दाखेरि चाहिँ डाहा हुन्थ्यो कि हुँदैन थियो?
डा भन्दा पनि आफू एकदम त्यो चाहिँ त्यो एकदम संसारको सबभन्दा ठुलो गहिरो इनार चाहिँ खनेर मलाई त्यहाँभित्र फाल्ने जस्तो अनुभव हुन्थ्यो कि मलाई चाहिँ माथि हेरेँ उज्यालो देख्छु होइन, तर आफ्नो हात पुग्दैन, त्यहाँ जान सक्दिनँ भन्ने टाइपको चाहिँ त्यो एकदम पीडादायी मोमेन्ट हो। म त्यो त्यही भएर पनि म एउटा चाहिँ कस्तो भने अब 12 वर्षमा त खोलै फर्किन्छ होइन। मेरो म 12 वर्ष।
12 वर्षमै आउनुभयो तपाईँ? कोरिया भन्नुभयो कि?
होइन, म मकाउ थिएँ।
मकाउमा बस्दाखेरि केही बिटहरू चलाउनु भयो होला नि हातले होइन, नाडी बनाउनु भयो होला अथवा गिटारै लानु भएको थियो होला?
होइन, यस्तो होइन, मसँग गिटार पनि थियो, म गानाहरू पनि गाउँथेँ। युजली त्यहाँ चाहिँ साथीहरू अब ग्यादर भयो भने अब गाना गाउ विजय भनेर भन्थ्यो, अनि अब त्यो एउटा मलाई प्र्याक्टिसको माध्यम पनि।
अहिले चाहिँ हातलाई गिटार बनाएर होइन तपाईँले एउटा गीत सुन्नुपर्छ हामीलाई होइन?
हातलाई गिटार बनाएर भन्दा पनि अब अहिले गिटार छैन है। Definitely some day we will do that also है मणिजी, डेफिनेटली हामी गर्छौँ त्यो।
अब अहिले पछिल्लो तपाईँले बनाएको गीतहरू चारवटा गीत तयार गर्नुभएको छ तपाईँले, बड्स ब्याण्ड अब कमब्याक हुँदैछ होइन, अब लामो समयपछि 12 वर्षपछि खोलो फर्कनु छ भने जस्तै होइन।
हजुर,
बड्स ब्याण्ड नेपालको एकदमै हिट ब्याण्ड हो यो। उहाँले गीत सुनाइसक्नु भएको छ होइन, बिहानीको मिरमिरेमा, बिर्सन्छु तिमीलाई लगायतका गीतहरू गाउनुभएको छ। अब तपाईँले तयार गर्नुभएको गीत सुनौँ न।
त्यो गाना चाहिँ अहिले डिस्कस नगरौँ होला, I'm sorry. यस्तै यस्तै खालको छ।
तपाईँको एक दुईवटा कार्यक्रममा मैले प्रत्यक्ष सहभागिता जनाउने अवसर पाएको छु। तपाईँलाई एउटा आरोप छ, के भन्दाखेरि सुगम पोखरेल र जेम्स प्रधानको कपी छ तपाईँको आवाज भन्ने छ नि, तपाईँ के भन्नुहुन्छ?
भन्नुहोस् न। अब त्यो आरोप भन्दा पनि त्यसलाई त म कम्प्लिमेन्ट नै भन्छु। Sugam he is really good singer है। जेम्स दाई अब त्यति सिनियर आर्टिस्ट, उहाँहरूसँग कसैले मलाई कम्पेयर गर्नुभयो भने त म त्यसलाई आरोप भन्दा पनि कम्प्लिमेन्टको रूपमा लिन्छु। एउटा अनि अर्को सानो एउटा कुरा जोड्न मन लाग्यो मलाई। आजभन्दा 1-1.5 वर्ष अगाडि सुगमसँग हङकङमा चाहिँ मेरो भेट भएको थियो एउटा प्रोग्रामको दौरान। अनि मलाई पहिला अलिअलि गरिरहेको थियो, अनि त्यसपछि धेरै वर्षपछि चाहिँ एउटा प्रोग्राममा हामी जुध्यौँ कि, मतलब जुध्यौँ भन्दाखेरि मतलब जम्का भेट भयो हाम्रो।
सँगै धेरै काम गरियो,
अनि मलाई नेपाल फर्काउनमा थोरै सुगमले पनि मलाई अलिकति इन्करेज चाहिँ गर्यो उसले, विजय तिमी आऊ न यार, तिमी अब आउनुपर्छ यार, अब हाम्रो टाइमको मान्छेहरू फेरि फर्किँदैछ, why not, आऊ न भनेर उसले चाहिँ मलाई त्यो एउटा उसको त्यो इन्करेजमेन्ट पनि अलिकति थोरै मलाई चाहिँ म नेपाल जान्छु जान्छु भनेर चाहिँ एक किसिमले चाहिँ डेफिनेटली त्यो भयङ्कर ठुलो पुस थियो कि मेरो लागि मोरल पुस थियो त्यो।
ऊर्जा दिएको।
त्यो अलिकति सुगमको नाम लिइहाल्नुभयो तपाईँले, त्यही भएर एउटा चाहिँ एउटा
अरू तपाईँको सहपाठीहरू अलि नेपालमा अहिले जस्तै सङ्गीत क्षेत्रमा चाहिँ एकदम फाँडिरहेछन् नि।
जस्तो अब अहिले दिनेश हाम्रो ब्यान्डको लिड गिटारिस्ट, उसले चाहिँ अहिले स्टुडियो डी भन्ने चलाएर बसिरहेको छ काठमाडौँमा। ऊ स्टुडियोको ओनर पनि हो है, अनि अब एरेन्जर पनि हो, रेकर्डिस्टमा वान म्यान आर्मी भएर बसिरहेको छ।
अब एउटा कुरा दाइ, तपाईँ जति बेला त्यो 20 वर्ष अगाडि गिटार बोकेर होइन, अब खाजा खाने दिएको पैसा पनि त तपाईँले गिटारमा खर्च गर्नुभयो होला, कानमा हाल्न हिँड्नुभयो, घरमा चाहिँ कतिको पिटाइ खानुभयो, गाली खानुभयो तपाईँले?
हजुर, मलाई गाली पिटाइ चाहिँ भएन मेरो, किनभने मम्मी आफै पनि साहित्यमा रुचि राख्ने भएर चाहिँ, तर एउटा प्रेसर चाहिँ के हुन्थ्यो नि, पढ्न चाहिँ नछोडै भन्ने हुन्थ्यो। अनि आफूलाई चाहिँ गिटार काँधमा हालेपछि फेरि त्यो सबै संसारै बिर्सिने।
इन्सपायर चाहिँ कसरी हुनुभयो तपाईँहरू त्यति बेला? त्यति बेला केही पनि थिएन नि त पहिला त होइन, अब पुराना दाईहरूको इन्सपायरै हो, रेडियो नेपालमा आउने गीतहरू नै हो।
त्यो रेडियो नेपालको गीतहरू। अनि अब त्यतिखेर भर्खर भर्खर चाहिँ अब 50-51 सालतिर चाहिँ नयाँ नयाँ चाहिँ अब त्यो म्युजिकको ट्रेन्ड एउटा चेन्ज हुने बेला थियो नि त त्यो है, आधुनिकबाट चाहिँ बिस्तारै पपमा आइरहेको, अनि हामी त्यही बेलाको जेनेरेसन, अनि त्यसले पनि हामीलाई ताने जस्तो लाग्छ क्या अहिले यसो विचार गर्दाखेरि। तपाईँले मलाई अहिले गर्नुभएको प्रश्न म आफूलाई पनि गर्छु कहिलेकाहीँ। अनि अर्को कुरा के भने आफूभित्र पनि हुन्छ त्यो चिजहरू है, कहिलेकाहीँ त्यो आफूभित्रको चिजले घचघच्याउँछ नि
त्यति बेला विजय कार्कीको यो वेट भोइस, यति राम्रो मिठो स्वर चाहिँ के नबिकेको हो अथवा नचिनेका हुन्, न के हो खास त्यो चाहिँ, कि तपाईँले आफूले बिकाउन नसकेको हो?
होइन। अब त्यसरी भन्दा अझ बेटर होला। नबिकेको भन्दाखेरि पनि त्यतिखेर अब अघि नै हामीले कुरा गरे जस्तै मिडियाको कुराहरू पनि भयो, मिडिया पनि कम थियो, अब ह्यान्ड टु ह्यान्ड अहिले जस्तो कुनै पनि चिज जाँदैन थियो है।
मिडिया पनि धेरै थिएन त्यति बेला होइन।
अनि एउटा कुरा, एउटा फ्याक्टर त्यो पनि। अर्को फ्याक्टर के भने हामीले जति पनि गानाहरू गऱ्यौँ त्यो बेलामा, जुन गानाहरू राम्रो थियो डेफिनेटली सबैले एप्रिसिएट गरे हो, त्यो बेला पनि गरे हो, तर पछि त्यो हाम्रै कमजोरी हो, त्यो अरूलाई भन्दा पनि त्यो हाम्रो कमजोरी हो, हामीले आफैले कन्टिन्यू गर्न सकेका।
अब अहिले त्यो अब आर्थिक अभाव पनि भयो नि होइन, अब खालि गिटारमा त काँधा हाल्न हिँड्ने भयो होइन, त्यो घरमा प्रेसर दिने पनि भइहाल्यो, बिहा गर्ने बेला भइसक्यो छोरोको होइन, जुङ्गारेखी आइसकेको छ होइन।
त्यो पनि
अनि अब पैसा अहिले चाहिँ पैसा त कमाउनु भयो, यसो फ्ल्यासमा सम्झँदाखेरि सङ्गीतलाई होइन, सहपाठीहरूलाई सम्झँदाखेरि अब चाहिँ यो यो गर्नुपर्छ भन्ने मनमा आएको छ कि छैन?
अब हजुर डेफिनेटली छ। म अब नेपाल फर्किनुमा एउटा त्यो पनि एउटा फ्याक्टर हो।
अब विदेश गइँदैन,
अब लामो बसाइलाई जान्न, अब कतै केही प्रोग्रामहरू मिलेर त्यस्तो आयो भने डेफिनेटली जानुपर्छ, जान्छु पनि होइन।
अनि तपाईँको यस्तो वेट भएछ, तपाईँ त विभिन्न ठाउँमा केही तपाईँको सम्बन्धमा रिलेसन पनि छ, तपाईँ जानुभयो भने हरेक ठाउँमा तपाईँ चाहिँ चल्नुहुन्छ, बिक्नुहुन्छ नि।
होइन, अब त्यो आफ्नो काम आफ्नो सेक्टर छ नि त है, हुन्छ। अब त्यो कस्तो भने अब धेरै चिजले बाँधिन्छ, जन्जाल हो नि त, जीवन भनेको जन्जाल हो। पहिला अर्को जन्जालमा थियो, अब अर्को जन्जालमा छु। तर अहिले चाहिँ कस्तो छ भने अब मेरो फ्यामिलीमा पनि मलाई सपोर्ट छ। अघि चाहिँ मणिजीले भन्नुभयो जस्तै अब पैसा त बिल गेट्सलाई पनि पुगेको छैन होइन। अब अलिकति अब जे भए पनि अलिकति सेक्योरनेस चाहिँ छ। अनि
तपाईँहरू जस्तो गायक अब फेरि विदेश जाने, सङ्गीत क्षेत्रलाई माया मार्ने, तपाईँले फेरि जाने भन्नुभयो नि।
अब नजाने, अब नजाने, अब डेफिनेटली नजाने होइन। म जस्तो अब काहीँ प्रोग्रामलाई कतै मलाई अब बोलायो भने why not जाने फेरि
तपाईँहरू त मकवानपुरको नि सान हो नि, देशकै सान हो त्यो, त्यसमा पनि मकवानपुरमा सङ्गीत क्षेत्रमा सङ्गीत फाँटमा हिँड्ने एउटा सान हो तपाईँहरू होइन। जिल्ला चिनाउनु भएको छ तपाईँले, सँगै देश चिनाउनु भएको छ,
होइन। त्यो त म धन्यवाद भन्छु, तपाईँहरूले यति इज्जत गर्नुहुन्छ हामीलाई, हाम्रो ब्यान्डलाई, त्यसलाई चाहिँ म thank you भन्छु। हामी जे भए पनि अहिले स्मल पोटेटो नै हो, हामी सानो, धेरै सानो छौँ होइन। अब झन् यो ग्याप पछि त अब मलाई त कस्तो फिल भएको छ भने जुन नयाँ नयाँ यो चाहिँ अहिले नयाँ नयाँ साथीहरू हुनुहुन्छ म्युजिक फिल्डमा, उहाँहरूमा भएको ट्यालेन्ट देख्दाखेरि हामी फेरि अब सुरुदेखि नै अब जिरो पोइन्टबाट स्टार्ट गर्नुपर्ने छ कि। त्यही भएर अहिले हाम्रो मैले अघि भने जुन हाम्रो गानाहरू चाहिँ एउटा ट्र्याकमा छ अहिले रेकर्डिङ गर्ने, हामी धेरै डिस्कस गरिरहेको छौँ कि, किनभने यो 16-17 वर्षपछि आउँदैछौँ फेरि, 16-17 वर्षपछि आउँदैछौँ।
धेरै चेन्ज भएको छ।
अनि म्युजिक यो अहिले डेट त फिक्स भएको छैन, किनभने अहिले छिट्टै सायद
अब यो एल्बम कहिले लन्च हुन्छ? छिटै हुन्छ। फेरि बड्स ब्यान्डको ग्याङ एक ठाउँमा जम्मा हुन्छ, फेरि एकचोटि हङ्गामा हुन्छ देशमा सङ्गीत क्षेत्रमा।
त्यो चाहिँ अब दर्शकमा नै छोडौँ हामी है। हामीले
अब पहिलाको जस्तै ब्यान्ड त्यसलाई निरन्तर गरेर तपाईँहरू होइन टिम बनेर सङ्गीत क्षेत्रलाई हाँक्ने एउटा मिटिङ भइसकेको छ त्यसो भए।
त्यो पाइपलाइनमा छ, मिटिङ भइसकेको छ, हाम्रो प्लानिङहरू सबै भइसकेको छ होइन। त्यही भएर दिपेश पनि अब आउँदैछ भेरी सुन, अब अप्रिलको इन्ड अफ the April आउँछ। त्यसपछि अब हामी सबैजना बसेर चाहिँ फेरि अनि के गर्ने भनेर फेरि एउटा प्लान बनाएर अगाडि
Thank you so much. तपाईँहरूले अब कमब्याक हुँदैछ बड्स ब्याण्ड होइन, तपाईँ फेरि सङ्गीत क्षेत्रमा आउँदै हुनुहुन्छ। अब लास्टमा अन्तमा तपाईँले एउटा गीत सुन्नुपर्छ हामीलाई होइन, अनि त्यसपछि हामी बिदा माग्छौँ।
हुन्छ। म अर्को एउटा हाम्रो सेकेन्ड एल्बमको एउटा गाना थोरै सुनाउँछु, जुन चाहिँ म्युजिक भिडियो पनि बनाएको थियो है। हजुर। कति धेरै मनका कुरा तिमीलाई भन्नु छ, हृदयभरि साँचेको माया तिमीलाई दिनु छ, तिमीमै सुरु मेरो जिन्दगी, तिमी बिना मरिजानेछ, यी सबै कुराहरू तिमीलाई भन्नु छ। यो चाहिँ हाम्रो सेकेन्ड एल्बमको गाना थियो, कति धेरै भन्ने।
हस्, thank you so much. तपाईँको सङ्गीत यात्रा फेरि पहिलाको जस्तै होइन अगाडि बढोस्, हिट हिट गीतहरू तपाईँको आओस्। Thank you so much, समय दिनुभयो हिट हेटौँडा अनलाइन टिभीलाई, thank you so much.
धन्यवाद, धन्यवाद मणिजी, एउटा चाहिँ इन्टरभ्यू लिएर मलाई पनि एउटा चाहिँ सहयोग गरिदिनु भयो, म
फेरि सङ्गीत यात्रामा आउन जागरुक बनाउनु भयो,
जागरुक बनाउनु भयो। अनि म अब यही इन्टरभ्यू मार्फत पनि मेरो चाहिँ हेर्ने दर्शकहरूलाई पनि यो हिट हेटौँडा च्यानल चाहिँ सब्सक्राइब गरिदिनु हुन पनि म रिक्वेस्ट गर्छु।
अब त करै लाग्छ।
अनि thank you very much Maniji.
हस्, thank you so much. Alright, हामीले गायक विजय कार्कीसँगको कुराकानी यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। सब्सक्राइब गर्न नबिर्सनु होला। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.